यसको पर्छ होला नेपाली 50-60 लाख पर्छ होला, किनभने नम्बर 1 डायमन्ड त एक्सपेन्सिभ नै हुन्छ नि त।
अह।
तर मैले बडीमा केही त्यस्तो एक्सपेन्सिभ नलाए पनि मैले क्राउन चाहिँ ओरिजिनल लगाएको छु है।
Oh my God, really?
हजुर,
रियली, त्यही भएर त सोध्नु भन्दा त अघिदेखि
रेखा दिदी के भनिदिनुहोस् ल अब क्राउनको बारेमा।
मैले यो कुरा उसलाई मात्रै भनेँ रे,
मलाई यो
किनभने अब बिहे गर्ने उमेर पनि भएको छैन एक त होइन,
ओके, अझै भएको छैन जस्तो लाग्छ।
अब भर्खर 17 वर्ष पुगेँ होइन।
ठिक छ, एक बेला आयो
अच्छा, नढाँटी भनिदिनुहोस् त, उमेर चाहिँ कति वर्ष भयो तपाईँको?
27।
27 हो?
हजुर, सिरियसली म 2055 साल 5 महिना 14 गतेको, तर मेरो पासपोर्टमा चाहिँ 2054 साल 5 महिना 14 गते छ, किनभने मेरो चाहिँ नेपालीहरू सबैको एक वर्ष अगाडि या पछाडि नै हुन्छ नि त।
सिरियसली नै होइन? वा, ल ठिक छ। ओ
Wow, God bless you.
Oh, ल, God bless you. Happy birthday. Happy birthday to you. Happy birthday to you. आएको थियो, त्यही भएर त तिमीलाई सोधेको नि गरेर।
ओ my God, त्यो लगभग नेपाली 60 लाख जतिको।
त्यस्तै पर्छ। मेरो एकजना भनौँ न, मेरो के भन्छ अब मलाई सरप्राइज हो मेरो बर्थडेको सबसे ठुलो अहिलेसम्मको बिगेस्ट। I think योभन्दा पछाडि पनि योभन्दा ठुलो गिफ्ट आउँदैन होला, र योभन्दा अगाडि पनि आएको थिएन।
ओ my God, अहिले तपाईँले लगाइराख्नु भएको यो 60 लाखको क्राउन लगाइराख्नु भएको छ डायमन्डको।
डायमन्ड क्राउन।
हजुर, कहिले सुन्नुभएको थियो 60 लाखको क्राउन भनेर?
ओ my God,
विनिताको फेभरेट के हो? विनिताको फेभरेट के हो?
फेभरेट के हो?
मैले चाहिँ पत्याएर हेरिरहेको छु क्या, हो कि होइन भन्दै सक भइरहेको छु होइन त, हो कि होइन हेरेँ।
दिदी पनि सक अघिदेखि सोध्नु न सोध्नु न भनेर
खै मैले क्राउन किन्न खोजेको
हो हो जस्तो लाग्यो, होइन जस्तो लाग्यो।
होइन, हो जस्तो पनि त देखिन्छ नि त।
क्या त्यहाँ, यो टाइप डायमन्ड टाइपको थिएन के।
अनि तपाईँ डायमन्ड टाइप होइन नि त, यो त रियली डायमन्ड हो नि त। उसको 60 लाखको हातबाट खसिसक्यो। यहाँ हेर्नु न, तपाईँलाई यो कुन एङ्गलले इफेक्ट लाग्छ?
खसिसक्यो।
यो 28 क्यारेट सुन गोल्ड हो र यो चाहिँ डायमन्ड।
28 क्यारेटको गोल्ड हुन्छ र? 24 चाहिँ थाहा छ मलाई।
28को हुन्छ।
ए 28 क्यारेट गोल्ड पो भनेछु के अरे, 22 क्यारेटको गोल्ड क्या, कहाँ 28 हो?
ए 22, त्यही त 22 म त
28।
ए हो र,
ओके, अब त्यो घाँटीमा लगाएको पनि थोरै कुराकानी गरिहालौँ।
यो ओरिजिनल ऊ के भन्छ मोती हो।
ए ओके,
यो चाहिँ त्यस्तो पसलमा गएर किनेको होइन, यो चाहिँ डाइरेक्ट समुद्रमा गएर
आफैले।
आफैले
त्यो के यत्रो यत्रो हुन्छ नि खबेर सिपी।
सिपी सिपी अस्मिता जुरेली दिदीलाई जन्मदिनको एकदमै करोडौँ करोडौँ शुभकामना भन्दै यता भगवती दिदी हुनुहुन्छ, उता रेखा दिदी हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
Thank you.
Okay, अब आज बर्थडे गर्लबाटै जाऊँ। आज जन्मदिन यत्तिका धेरै केक काटेर चाहिँ जन्मदिन सायद तपाईँले जीवनमै पहिलो पटक होला यस्तो मजाले मनाउनु भएको, थोरै एक्सपिरियन्स भनिदिनुहोस्।
अब मेरो बर्थडेको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भने, म चाहिँ यो केकहरू काटेर अनि यो हुन्छ नि यो टाइपको सेलिब्रेसन मलाई खासै इन्ट्रेस्ट लाग्दैन। योभन्दा बेटर चाहिँ म कहीँ वृद्धाश्रम बालाश्रममा गएर अब हामीले जस्तो केक किन्दाखेरि हुने खर्चहरू चाहिँ सबै त्यहाँ गएर दिन्छु क्या म। 20,000 30,000 40,000 50,000 आफूले सकेको डोनेसन गरेर चाहिँ म त्यहाँ खाना खुवाएर चाहिँ सधैँभरि म त्यसरी सेलिब्रेट गर्थेँ। तर यो चाहिँ मैले यस्तो एक्सपिरियन्स चाहिँ खासै गराएको थिएन क्या। यसपालि चाहिँ केक काटौँ न त भन्ने नि भगवती सिसले पनि, तिमी कहिले केक नकाट्ने र काट यसपालि पनि भन्नुभयो क्या। अनि सिसले पनि यसो मोटिभेट गर्नुभयो हो कि जस्तो लाग्यो। फेरि मलाई त्यति धेरै रमाइलो नलाग्ने कि यस्तो कुरामा चाहिँ है, मलाई खासै रमाइलो लाग्दैन क्या।
ओके,
अनि ठिक छ नि त भनेर नि काटेको, तर
रमाइलो भयो।
रमाइलो भयो।
बवाल रमाइलो भयो।
ओके, अब आजको यो सबै केकहरूको यो डेकोरेसन चाहिँ सबै भगवती दिदीले नै गरिदिनु भएको?
हाम्रो जुरेलीजीले, म चाहिँ वर्षै पछि प्रायः मनाइ नै रहेको हुन्छु।
हजुर
परार साल मैले जापानमा मनाएको थिएँ जुरेलीजी हामी सँगै, अनि पोहोर साल मैले दुबईमा मनाएको थिएँ।
हजुर,
यसपालि चाहिँ अस्ट्रेलियामा मनाउने प्लान गरेको थिएँ मैले। अनि फेरि यहाँ अब हाम्रो गेम हुँदैछ क्या अहिले, तिलिचो तालमा मङ्सिर 6 गते रेस्लिङ गर्दैछौँ।
जाउ जाउ छिटो। हजुर हजुर
फेरि त्यहाँ गएपछि टाइम वेस्ट हुन्छ भनेर चाहिँ यसपालि गइएन। यसपालि चाहिँ म पनि यहीँ मनाउँदैछु। यो भदौ 25 गते मेरो जन्मदिन हो।
हजुर।
तपाईँहरू सबैजना आएर मलाई विस गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
ओके, अब हाम्रो रेखा दिदी हुनुहुन्छ, दर्शकहरूमा चाहिँ एकदमै धेरै परिचित हुनुहुन्छ होइन, आफैमा एकदमै राम्रो भ्लगर पनि हुनुहुन्छ। I think गीत पनि राम्रो गाउनुहुन्छ जस्तो मलाई लागिरहेको थियो, कता कता गुनगुनाइरहेको जस्तो मलाई लागिरहेको थियो। सो आज बर्थडेमा तपाईँ पनि आउनुभएको छ। सुरुमा त तपाईँलाई एकदमै धेरै धेरै स्वागत छ र आफ्नो साथीको जन्मदिनमा कसरी विस गर्नुहुन्छ थोरै?
Thank you so much Binita अनि इन्टायर मिडिया टिमलाई पनि। अनि आज चाहिँ मेरो भन्दा पनि यता बढी चर्चा गरौँ मलाई, किनभने आज उसको स्पेसल दिन पनि हो।
ओके,
अनि मलाई चाहिँ थाहा भएको चाहिँ she is my very good friend, एकदमै पुरानो साथी पनि हो होइन।
हजुर
उसको स्ट्रगल, मेरो स्ट्रगल हामीले कति फेस गरेको छौँ र लाइफमै पहिलोचोटि होला उसले यसरी केक काटेर बर्थडे सेलिब्रेसन गरेको चाहिँ। अनि उसले मलाई आज आऊ है भन्ने बित्तिकै पनि यसले केक त काट्दैन, पक्कै केही डोनेसन सोनेसन होला जस्तो लागिरहेको थियो। तर आज केक काटेर परी जस्तो सतेको देख्दा त अब सक होइन, यसलाई नि यस्तो रहर लाग्दो रहेछ भनेर होइन। ए यो सबै क्रेडिट गोज टु हाम्रो दिदी होइन, उहाँले चाहिँ एउटा आफ्नो साथीलाई, बहिनीलाई, एउटा छोरीलाई, एउटा चेला भनौँ न होइन, उहाँलाई चाहिँ यति राम्रो डेकोरेट गरेर यो बर्थडेको माहौल गरिदिनु भएको छ।
भगवती दिदी। ओके
अनि once again thank you so much for inviting me, अनि thank you all media, thank
Thank you.
okay, तपाईँहरूको मित्रता चाहिँ कहिलेदेखिको हो?
you. कति धेरै भइसक्यो, कति धेरै भइसक्यो,
हाम्रो त 8-9 वर्ष भइसक्यो। I mean म भर्खर मिडिया लाइनमा लाग्दाखेरि उसँग मेरो भेट भएको थियो।
मेनी इयर्स।
अनि हाम्रो कनेक्सन चाहिँ कहाँबाट हो भने डल्ले खोर्सानीबाट
ए
है।
अनि उसले आफ्नै आफ्नै एउटा सङमा, एउटा प्रोजेक्टमा पनि उसले मलाई अफर, एउटा चान्स पनि दिएको छ, काम गर्ने एउटा मौका पनि दिएको छ तिजको सँग है।
हजुर।
अनि उसले मलाई सम्झिरहेको हुन्छ, ऊ हेल्प गर्छ मलाई, किनभने मैले पनि स्ट्रगल गरिरहेको बेलामा उसले पनि के गर्न खोजिरहेछ भनेर उसले मलाई पनि हेल्प गरिरहेको हुन्छ। अनि मैले भने अब सक्यो, उसले यहाँ बर्थडे केक काट्दैछ,
यस्तो हो, हेल्प कसैले कसैलाई गर्ने होइन, ऊ डिजर्भिङ छ, ऊ ट्यालेन्ट छ, उसले त्यो कुरामा गर्न सक्छ भनेर उसको त्यो ट्यालेन्टलाई प्रमोसन मात्र गरे हो, त्यसलाई हेल्प भन्न मिल्दैन।
त्यो पनि एउटा
ऊ गर्नै नसक्ने भएर मैले उसलाई चाहिँ जबरजस्ती तानेर ल्याएको भए चाहिँ हेल्प भनिन्छ, तर ऊ चाहिँ एउटा ट्यालेन्ट भएको मान्छे छ भने उसलाई त्यो अपर्च्युनिटी दिनु भनेको त्यसलाई हेल्प होइन, सी डिजर्भ भन्ने हो क्या।
महानता,
ओके, अब आज उहाँले जीवनमै कहिले पनि केक नकाट्ने मान्छे, तपाईँले नै यसरी केकको यो तामझाम मिलाउनु भयो, किन यो पटक चाहिँ किन केक काटिदिनुपर्छ भन्ने लाग्यो तपाईँलाई?
होइन, पहिला पनि हामीले जुरेलीको पहिला रुममै मनाएको थियौँ हाम्रो चोनिकाहरू गएर है, तर सामान्य त्यो चाहिँ गरिरह।
गर्दी त।
त्यसपालि सामान्य म पनि काममा व्यस्त थिएँ, आउन है अफिसमा। हाम्रो चाहिँ महिला रेस्लिङ फाउन्डेसन संस्था हो हाम्रो, यो जुरेली र म भएर नै यहाँ यो संस्थालाई चाहिँ हामीले अगाडि बढाइरहेछौँ। अनि आफ्नै रिङमा काटौँ न त भनेर चाहिँ मैले उसलाई नै भन्दाखेरि हिजो भर्खर बेलुका त कुरा भएको, हिजो अब उ गर्ने त्यस्तो केही पनि थिएन, हिजो बेलुका एक्कासी त्यो 6-7 बजीतिर कुरा भएको,
हजुर। ओके, अनि आज त यो भइहाल्यो होइन?
सामान्य त्यस्तो ठुलो होइन कि।
ओके ओके, अब यो ड्रेसको कुराकानी गरौँ। एकदमै परी जस्तै देखिनु भएको छ, अलिकति त्यो खादा पनि हटाउनको लागि दिदीले मलाई हेल्प गर्दै हुनुहुन्छ होइन, त्यही त परिहाल्यो। सो यो ड्रेसको बारेमा थोरै भनिदिनुहोस्।
यो ड्रेस चाहिँ भ्यालेन्टिनो बुटिकबाट हो, मेरो साथी सुक्मिता। मैले लगाउने हरेक ड्रेसहरू सबै उसले डिजाइन गर्ने हो। अनि अब भनौँ न, अब मलाई मात्रै नभएर पुरै इन्डस्ट्रीलाई नै उसले नै अलमोस्ट उसको डिजाइनहरू पुरै नेपालभरि नै जान्छ अहिले। सो यो चाहिँ the Valentino boutique कोटेश्वरबाट।
ओके, कस्तो देखिएको छु जस्तो फिल भएको छ तपाईँलाई?
रूपमा कि
होइन, रूपमा, हरेक चिजमा
म आफूले आफूलाई म सबै चिजमा पोख्त छु भन्दाखेरि पनि म कस्तो देखिएको छु भनेर तपाईँ भन्नु न है।
एकदम राम्रो देखिनु भएको छ अब हाम्रो आँखाले त।
Like angel white,
okay,
Thank you.
यो चाहिँ गोल्ड हो कि डायमन्ड,
ए ओके, त्यो कसैले गिफ्ट गर्नुभयो हो त्यो डायमन्डको?
हजुर, यो मेरो गिफ्ट हो, यो डायमन्ड हो।
कति पर्छ होला?
हाइलाइटै हुन्छ, हेडलाइन
निकाल्दै अनि यहाँ उनेर लगाएको। म चाहिँ प्रायः समुद्रतिर जाँदा केही न केही चिज,
ए
यसको चाहिँ कति पर्छ?
यो ओरिजिनल हो, ओरिजिनल सेटै हो यो चाहिँ होइन।
सेट हो नि त यी।
अब कति पर्छ? पर्ला 4-5 लाख त्यस्तै, त्यति धेरै एक्सपेन्सिभ छैन।
ओके, हजुरसँग भएको सबभन्दा बढी एक्सपेन्सिभ चिज चाहिँ के हो?
मसँग भएको सबसे एक्सपेन्सिभ चिज म आफै हो,
त्यो बाहेक अरू चाहिँ artificial?
Artificial, I think this crown.
Rekha दी, तपाईँ फ्याक्ट बोल्ने मान्छे, साँच्चै भनिदिनुहोस्, यो क्राउन ओरिजिनल हो कि डुप्लिकेट हो?
आफूलाई ट्रस्ट लाग्यो लागेन?
होइन, खोइ म त कन्फ्युज।
मैले देखेकै थिएन पहिला।
होइन, मलाई त उसले पहिला नै भनेको थियो नि त म यसपालि, अनि त्यस्तै भएर अघिदेखि गरेको इसारा दिइरहेको थियो नि।
सिरियसली?
तर मैले मिडियामा चाहिँ यो कुरा नखोलाउनु खोजिरहेको थिएँ, मैले उसलाई मात्रै भनेको थिएँ होइन। सो मेरो चाहिँ यस्तो यस्तो गिफ्ट आएको छ है,
उसको र मेरो सेयर हुन्छ क्या यस्तो कुराहरू
तर उसले चाहिँ कताबाट उस्तै भएर केटी मान्छेको रुद्र घन्टी हुँदैन भन्छ नि, यस्तै भन्छ कि केही कुरा सुनाउनु हुँदैन।
होइन? अनि यति स्पेसल कुरा त अलिकति हाइलाइट गर्नु पऱ्यो नि त होइन?
ओहो हो, अह अह,
उसको र मेरो चाहिँ फेरि
होइन, यो अनि जस्तो यो चाहिँ यहीँ बनेको हो र?
होइन होइन, यो दुबईबाट
होइन, बाहिरबाट आएको।
बाहिरबाट आएको के,
ए, अनि त्यहाँबाट जस्तो यहाँ एयरपोर्टमा केही त्यस्तो हुँदैन र?
आएको बाहिर, त्यस्तो हुँदैन, यो ल्याउने प्रोसेस चाहिँ छुट्टै हुन्छ।
ओहो, ओ my God, कस्तो फिल हुँदो रहेछ त त्यत्रो महँगो क्राउन लाउन पाउँदा?
मलाई चाहिँ नेपालको रानी जस्तो फिल भइरहेछ अहिले होइन।
ओके, अह
अब अहिले रानी नभएको देश, राजा नभएको देशमा होइन, अब यो क्राउन लगाएर बस्नु पनि एक किसिमको रानी हो नि होइन।
होइन सुट पनि राम्रो पनि देखिरहेको छ।
राम्रो पनि। अब रानीको फिल गरिसकेपछि राजा खोइ त भन्ने प्रश्न आउँछ नि त फेरि।
राजै हुनुपर्छ भन्ने छ र रानी हुनलाई, राजा बिनाको रानी पनि त हुनसक्छ।
ओके, पक्कै पनि राजाले नै गिफ्ट गरेको हुनुपर्छ होइन?
होइन होइन, राजाबाट गिफ्ट होइन,
कोही स्पेसल फ्यान
स्पेसल फ्यान.
फ्यानबाट हो।
Oh my God.
उहाँ भगवतीले यो बर्थडे सरप्राइज दिएको, ग्राउन्डले दिदी सरप्राइज, दिदीको रियाक्सन चेन्ज।
म सरप्राइज भइहाल्छु, के हो आँखा नै उतै छ क्या मेरो।
ए यता यस्तो सरप्राइज भइरहेछ क्या, के हो के हो भनेर।
Oh my God. रेखा दिदी, अब यस्तो क्राउन लाएर यस्तो ब्युटिफुल हुनुभएको छ तपाईँको साथी भए हाम्रो त दिदी होइन। सो अब उहाँ सधैँभरि सिङ्गल सिङ्गल, उहाँलाई यो प्रश्न आउँदा आउँदा हैरानै पनि भइसक्यो। अहिले मैले सोधेँ भने उहाँ रिसाउनु पनि हुन्छ। सो तपाईँले भनिदिनुहोस्, अब तपाईँहरू एकदम पुरानो साथी, कहिले हो त अस्मिताजी सिङ्गलबाट मिङ्गल हुने दिन?
This is not new news for me. I know her. अब सिङ्गल मिङ्गल, अब यो खोलाउनु, अब यो त खोलाले मार्छ कि
होइन भनिदिनुहोस्।
कन्फ्युज होला क्या ऊ फेरि।
कतिपय कुराहरू प्राइभेसी पर्सनल पनि राख्नुपर्छ होइन। उसको पनि एउटा पर्सनल लाइफ छ होइन, यो एउटा प्रोफेसनल भए पनि। सो उसले अब ठिक छ, सिङ्गल छिटो हुनुपर्छ मिङ्गल।
ओके, कोही हुनुहुन्छ विदेशमै हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ हामीले सुनेका थियौँ।
ह्यान्डसम, सपोर्टिभ, एकदमै राम्रो नै डिजर्भ गर्छ उसले। हेर्नु न उसलाई, उसले जस्तो पाए त्यस्तो हेर्दैन होला।
हो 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 हो।
मैले गेस गरेको, मलाई थाहा छैन फेरि।
होइन, तर तपाईँले झुटो चाहिँ बोल्नुभयो, उहाँको कोही त हुनुहुन्छ।
छ, अफकोर्स छ नि, किन छैन? उसलाई सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, माया गर्ने हामी छौँ, तपाईँहरू हुनुहुन्छ, मिडियाकर्मी साथीभाइहरू हुनुहुन्छ, अफकोर्स छ, सिङ्गल त छैन।
ओके ओके। दिदी केही भनिदिनुहोस् न, किनकि तपाईँलाई धेरै प्रश्न आउँछ, यस्तो राम्री हुनुहुन्छ, विवाह कहिले भन्ने प्रश्न धेरै दोहोरिरहेको हुन्छ क्या।
यस्तो हुन्छ होइन, अब सानैदेखि खेल लाइनमा लाग्यो, अब लाइफमा यति धेरै फोकस सिरियस भयो कि त्यो लभ भन्ने कुरा अहिलेसम्म थाहा छैन मलाई, एक्सपिरियन्स नै छैन खास भन्नुपर्दा है। म चाहिँ आफ्नो काममा एकदम सिरियस भएर लाग्ने मान्छे, मैले अहिलेसम्म यो लभ केटा यो चिजहरू मलाई खासै एक्सपिरियन्स छैन होइन। मलाई हेर्दा, मलाई मेरो सोसियल मिडिया हेर्दा, मेरो भिडियो हेर्दा, मेरो टिकटक हेर्दा, मैले गरेको कामहरू गर्दा मान्छेले मलाई जज गर्न सक्नु त्यो डिफ्रेन्ट कुरा होइन, तर मलाई यो लभको चाहिँ अहिलेसम्म एक्सपिरियन्स छैन। सो मलाई रहर चाहिँ I mean हुन्छ नि, हरेक कुराको एउटा टेस्ट गर्नुहुन्छ नि त, जस्ट रहर छ, तर जोसँग लभ होस् उसैसँग बिहोस् भन्ने कारणले गर्दा अहिलेसम्म सायद सिङ्गलै छु, अहिलेसम्म मेरो लभ परेको छैन।
तर हामीले ट्रस्ट गर्दैन कि मिडियम हुने मान्छेले, हामी सिङ्गलै भए पनि हामीलाई पत्याउँदैन, त्यो भएर पनि हाम्रो लभै पर्दैन क्या, छ होला भनेर आँटै गर्दैन होइन।
ट्रस्ट गर्दैनौँ।
ऊ त जुन रेस्लर।
हो त्यस्तै भाउ।
हजुर,
ओके, अब कस्तो खालको केटा चाहिँ आइदियोस् जस्तो हुन्छ? कस्तो अब आमा हुनुहुन्छ घरमा होइन, हजुरको त हजुरआमा हुनुहुन्छ, कति धेरै माया गर्नुहुन्छ, हामीले त्योभन्दा अलिकति अगाडि पनि इन्टरभ्यू पनि गरेका थियौँ।
कस्तो राम्रो फ्लावर।
So
thank you so much.
Gift आउँदैछ, कस्तो दामी।
Wow, this is so beautiful.
र बिबाहको लागि चाहिँ कतिको धेरै फोर्स आउँछ घरबाट?
Thank you. सिटिजन्स ब्याङ्कबाट बोल्नु।
ए ओके, हजुरआमाको विशेष गरी।
हजुरआमाको चाहिँ एउटा सपना के हो भनेदेखि नातिनीको बिहे गरौँ, एकचोटि नातिनी चाहिँ हेरौँ अनि मरौँ भन्ने सपना हो। अब हेरौँ, अब भयो बिहे भन्ने कुरा कस्तो हुन्छ भने मैले चाहेर मात्रै पनि हुँदैन, मलाई चाहने व्यक्ति पनि हुनु पऱ्यो र मसँग मिल्ने व्यक्ति पनि हुनु पऱ्यो होइन। यो कहिले कहाँ कतिखेर हुन्छ भन्ने कुरा थाहा हुँदैन कि, यो अब अहिले मैले बोलाउन होइन थाहा हुँदैन नि त होइन सिस्टर, त्यही भएको कारणले एक्सिडेन्ट हुन्छ थाहा नै हुँदैन,
कोसँग कहाँ हुन्छ त, अपरझट एक्सिडेन्ट पर्ने हो क्या, जुन आफूले सोचेको मान्छे चाहिँ बिहा हुँदैन त्यो चाहिँ।
ओके, त्यही भएको भएर फिक्स छैन।
फिक्स छैन। हजुर,
त्यही पनि त तपाईँलाई त आउँछ नि त सधैँभरि प्रश्न, कति वर्ष भइन् अस्मिता जुरेली, कहिले विवाह गर्ने, अब खेलदेखि लिएर गायिका, मोडल, हर चिजमा तपाईँ एकदमै धेरै पोख्त हुनुहुन्छ, धेरैले सोध्ने प्रश्न हो नि त, यो प्रश्नदेखि कतिको भाग्नुहुन्छ अथवा कतिको यो ट्याकल गर्न गाह्रो लाग्छ?
म कहिले पनि भाग्दैन, म भाग्दा पनि भाग्दिनँ र मलाई ट्याकल गर्न पनि गाह्रो हुँदैन। मेरो एक वर्ष अगाडि बनाएको हो, किनभने मलाई त्यतिखेर बाहिर जानुपर्ने थियो है, मलाई बाहिर जानुपर्ने थियो, सिङ्गापुरको मेरो ट्राभल थियो। सो त्यो भएको कारणले गर्दा मेरो एज नपुगेको कारणले गर्दाखेरि मेरो चाहिँ त्यसरी नै गएर एक वर्ष नागरिकता बढाएको। तर मेरो फ्याक्ट एज भनेको चाहिँ 2055 साल 5 महिना 14 गते हो।
ओके, भनेपछि बल्ल 27 हुनुहुन्छ।
हजुर, 27
क्या फ्याक्ट बोलिदिनु भयो आज चाहिँ।
फ्याक्ट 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 बर्थडेको दिन
होइन, सधैँ नै बोल्नुहुन्छ, आज एजको चाहिँ।
होइन। बर्थडे, अब बर्थडे त बर्थडे नै भयो होइन, तर मैले खासै त्यस्तो झुट त बोल्दिनँ नि मैले।
सधैँ नै बोल्छु। अँ
मैले मेरो मुखमा पाप छैन, पेटमा धर्म छैन होइन।
ओके, अब आज सबैभन्दा बढी अब रातिमा 12 बजेतिर विस चाहिँ कसको आयो स्पेसल?
सबसे फर्स्टमा आज उइस आएको भन्ने भीम दाई हो नि, ठ्याक्कै 12 बजे।
होइन मेरो हो, 12 बजी ठ्याक्कै 2 सेकेन्ड बाँकी थियो, मैले पोस्ट हानिहालेँ।
ए पोस्ट भगवती सिसले गरिसकेको थियो हो, अनि म्यासेजमा भीम दाले गरिसकेको थियो हो, डेभिडलाई लेट गरेको थियो, 1 मिनट गइसकेको थियो।
1 मिनट लेट गर्नु।
म चाहिँ अझ 1-2 सेकेन्ड अघि भएको थियो क्या मेरो चाहिँ, ठ्याक्क पोस्ट हाने 2 सेकेन्ड अघि।
ओके ओके, सबैभन्दा बढी स्पेसल गिफ्ट चाहिँ त्यही क्राउन मात्रै हो कि अरू पनि केही छ तपाईँको?
मेरो लागि सबसे बढी स्पेसल गिफ्ट भनेको आज मेरो छुनु सिस भइसक्छ युएसएमा होइन। सो उहाँले यो
कस्तो राम्रो ब्याग।
डब्लुडब्लुईको रेस्लिङवाला जस्तो म युट्युब, इन्स्टाग्राम, टिकटकदेखि लिएर म जे जेमा सोसियल मिडियामा छु त्यो सबैलाई समेटेर मलाई मेरो एउटा केक बनाइदिनु भएको छ मेरो छुनु दिदी जो युएसएमा हुनुहुन्छ, मलाई अति नै माया गर्नुहुन्छ।
डिजाइन
मेरो भनौँ न She's my right hand क्या, अनि उहाँले पठाउनु भएको छ। अनि अब यता भगवती सिसको त अब के कुरा गरौँ, बयान गरेर साध्यै छैन होइन, यसै आँखैमा छँदैछ सबै चिज। अनि यता केक फ्रम मेरो एकदमै आदरणीय मेरो बेस्ट फ्रेन्ड फ्रम देवसागर।
ओके।
अनि यता मेरो बहिनी अस्ट्रेलियामा छ रेनिसा, उसको तर्फबाट। अनि एउटा केक आएको छ यो सिटिजन ब्याङ्क्सबाट एन्ड फ्लावर। अनि तपाईँ आउनुभएको छ स्पेसल राम्रो।
अनि मेन चाहिँ क्राउन बोर्ड चाहिँ कसको हो भनेर मनमा त्यो कौतूहल भयो क्या सबै।
अब यस्तो हो, यो क्राउन चाहिँ खास यसरी लाएर हिँड्ने पनि होइन र यसरी देखाउन मिल्ने र खुलाउने चिज होइन होइन। जस्तो दुर्गा प्रसाईले एकचोटि लोरो लिएर आउनुभएको थियो सुनको होइन, त्यो लोरो अहिलेसम्म उहाँले जतिखेर हस्तान्तरण हातमा लिनुभयो त्यसलाई अहिलेसम्म टेकेर हिँड्नु भएको छैन नि त होइन। हो यो क्राउन पनि त्यस्तो हो कि यसरी देखाएर हिँड्ने चिज त होइन, त्यही पनि आज बर्थडे हो भनेर जस्ट म चाहिँ उहाँहरूको लागि चाहिँ एउटा क्विन भएको कारणले मलाई उहाँहरूले क्विन फिल गराउनु मात्रै भएको, तर यसरी लाएर हिँड्ने चिज चाहिँ होइन, त्यही पनि ठिक छ भनेर मैले प्राइभेसी राख्नु खोजेको थिएँ। रेखाको मुखबाट फ्लुत्त निस्किहाल्यो, केही छैन।
70 लाख है, ओ my God, हेर्नु त 50-60 लाख, 70 लाख लगभग एभरेजमा भनिदिउँ न।
त्यो 50-60 लाख पर्छ होला, अलमोस्ट त्यति पर्छ हजुर।
अब सिटिजन ब्याङ्कको कुराकानी निक्लिहाल्यो। अब तपाईँले कमाउनु भएको इन्कम जति सबै ब्याङ्कमै छ होइन, सेभिङ?
ए त्यस्तो होइन होइन, सिटिजन्स ब्याङ्कमा चाहिँ मेरो आफ्नै दाइ हुनुहुन्छ।
ए ओके
अनि उहाँहरूको चाहिँ कस्तो हुन्छ भने अब आफ्नो आफ्नो फ्यामिली मेम्बरहरूलाई चाहिँ जाने भएको कारणले गर्दा दाइले चाहिँ पठाउनु भएको हो, त्यस्तो होइन। मैले सिटिजन ब्याङ्कबाट गर्दिनँ खासै धेरै, मैले गर्ने भनेको ग्लोबलबाटै गर्छु अलिअलि चलाउने, स्ट्यान्डर्ड चार्टरको।
ओके। अब जस्तो तपाईँको इन्कमका कुराकानीहरू, टिकटकका कुराकानीहरू एकदमै लामो समयदेखि चर्चामा चाहिँ रहेको छ। अहिले पनि तपाईँ कति टाइमसम्म चाहिँ लाइभ बसिराख्नु भएको हामी चाहिँ देखिरहेका हुन्छौँ, नसुती नसुतिकन, त्यसको पीडा तपाईँलाई थाहा छ। जस्तो हामीले चाहिँ बाहिरबाट देख्नको लागि चाहिँ कति धेरै इन्कम गर्नुहुन्छ अस्मिता जुरेलीले भन्ने प्रश्न मात्रै आउने गर्दछ। सो आज पनि मैले फेरि त्यही प्रश्न नै रिपिट गरेँ। अहिले कस्तो छ टिकटकमा फ्यानहरूको रेस्पोन्स कस्तो छ तपाईँको? कति घन्टा टिकटक लाइभ बस्नुहुन्छ?
म अहिले पनि यस्तो हो, म टिकटकमा बस्ने पैसै कमाउनुको लागि मात्रै बस्ने होइन, त्यो मेरो एक किसिमको मैले आफूले रोजेको मनबाट मैले स्वीकारेको पेसा हो। मेरो रेस्लिङ करियर, मेरो इन्डस्ट्रीको करियर पछाडि मैले सबै चिजलाई अलिकति साइड राखेर म बसेको टिकटकमा हो होइन। अब मलाई टिकटकमा बस्दा पैसै आउनुपर्छ, कोही नै आउनुपर्छ भन्ने कुराले बस्ने होइन, मलाई एक किसिमको छुट्टै सेटिस्फ्याक्सन हुन्छ त्यहाँ बस्दा। र मेरो त्यो एउटा युज टु पनि भइसकेँ म, र मेरो एक किसिमको यस्तो फलोवरहरू छ जो मलाई साँच्चै नै कुरेर बस्नुहुन्छ क्या। म नगएँ भनेदेखि साँच्ची नै भन्नुभयो त त्यहाँ मलाई कुरेर रातभरि बस्ने मान्छेहरू हुन्छ क्या।
ओके
आज के नगर्न रुने पनि हुनुहुन्छ कि मेरो लाइफमा अलमोस्ट 100 जना चाहिँ त्यति मलाई माया गर्ने मान्छेहरू हुन्छ क्या। सो त्यो कारणले गर्दा उहाँहरूको त्यो माया स्नेहले गर्दाखेरि पनि मैले चाहिँ छोड्न सक्दिनँ क्या।
ओके।
अब बिस्तारै बिस्तारै कम हुँदै गयो भने ठिकै छ, छोड्दै पनि जाउँला होइन। तर अहिलेको रिसेन्टली समयमा चाहिँ पैसाभन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ सम्बन्ध र माया र एउटा एक किसिमको त्यो स्वभाव र उहाँहरूको रेस्पेक्टलाई नै लिएर पनि म टिकटकमा धेरै बस्छु।
अब जस्तो धेरैले चाहिँ अब बिजनेस पनि गर्नुहुन्छ टिकटकमा, एक किसिमको एउटा लेभलमा पुगिसकेपछि चाहिँ बिजनेस स्टार्ट गर्नुहुन्छ। तपाईँको चाहिँ के छ अबको प्लानिङ चाहिँ बिजनेसको चाहिँ?
मैले टिकटकलाई कहिले पनि बिजनेसको तरिकाले लिएको छैन है। अनि टिकटक नआउनुभन्दा अगाडि पनि अब हामीले राम्रै खाएर राम्रै लाएर हिँडेको थियौँ होइन। राम्रै भनेको कस्तो हुन्छ भनेदेखि पेटभरि खानु र एक सरो लाउनु हो होइन। त्यो पुग्ने रात टिकटकमा आइसकेपछि मैले कुनै सुनको लुगा लाएर हिँडेको पनि छैन, सुनको खाना पनि खाएको छैन। लाइफ त्यस्तै हो, सिम्पल छ, सर्भाइभ भइरहेछ होइन। त्यही हो, खुसी त्यहाँ छु, त्यही कुरा नै अब भइरहोस् भन्ने सपना मात्र हो। तर मैले टिकटकलाई बिजनेसको रूपमा लिने ए ठुलो त्यो सपना भन्ने चिज मेरो छैन।
कहाँ कहाँ के के जोड्नु भयो आज खुलस्त बनाइदिनुहोस् न टिकटकबाट नितान्त।
आज मेरो यो लुगा लाउँदा लाउँदै पछाडि खुस्केको थियो, त्यो जोडेँ।
त्यही जोडे।
त्यही जोड्नुभयो। अब जस्तो धेरैले घर बनाउनु भएको छ, जग्गा किन्नु भएको छ, गाडी किन्नु भएको छ। हामीले यो केही समय अगाडि तपाईँ पनि गाडीमै चढिराख्नु भएको पनि देखेका थियौँ रेस्लिङकै क्रममा। सो के छ पर्सनली चाहिँ के के जोड्नु भयो आफूले कमाएको प्रपर्टी चाहिँ?
मेरो आफ्नो प्रपर्टी भनेको एउटा स्कुटर छ, मैले कमाएका साथी सम्बन्ध, मेरो आफ्ना मान्छेहरू छ।
काठमाडौँमा दुईवटा घर छ रे अस्मिता जुरेलीको भन्ने हल्ला छ के?
दुईवटा मात्रै? ए हो र, दुईवटा रुम, एउटा किचन र एउटा फ्लाइ, एउटा ऊ छ, हल रुम छ, त्यति चाहिँ थाहा रहन्छ होइन।
ओके
मिस्टेक भएछ, त्यस्तो होइन, म फ्लाइटमा बस्छु, मेरो घर छैन काठमाडौँमा।
ओके। घर चाहिँ कहिले बनाउनुहुन्छ घर चाहिँ?
बिस्तारै, मलाई त्यति धेरै घरमा इन्ट्रेस्ट छैन, म अलिकति धेरै एक्स्ट्रा मान्छे हो। मलाई कमाएर घर गाडीमा इन्ट्रेस्ट भन्दा पनि मलाई घुम्न, खान, नयाँ ज्वेलरी लगाउन, नयाँ ड्रेसेस लगाउन, नयाँ ठाउँ घुम्न, म त्यस्तो चिजहरूमा पैसा स्पेन्ड गर्छु, टाइम स्पेन्ड गर्छु होइन। मलाई घर र गाडीमा त्यति इन्ट्रेस्ट छैन, किन म आफै कहाँ बस्छु थाहा छैन, मैले घर बनाएर के गर्ने हो र होइन। अब म आफ्नै टुङ्गो छैन, मैले मेरो बिहे गरेर म अमेरिका पुग्ने हो कि होइन, म अस्ट्रेलिया पुग्ने हो कि, मैले काठमाडौँमा दुईवटा घर बनाएर गर्ने के भन्ने कुरा हो क्या। सो लाइफ के टुङ्गो छैन भने घरको के टुङ्गो हुन्छ र, घर किन बनायो होइन र, घर बनाऊ।
ओके। यो अर्थमा तपाईँ प्रेममा हुनुहुन्छ अस्ट्रेलिया अमेरिकाको कुरा आइकन?
त्यसो भए त अस्ट्रेलियासँग म प्रेममा छु, अमेरिकासँग पनि प्रेममा छु, म दुईवटासँग त प्रेममा छैन होला नि त।
हुनुहोस् भन्नु खोजे।
मैले कन्ट्रीको नाम दुईवटा लिएपछि त अब तपाईँले सोच्नुहुन्छ कि म दुईजनासँग त छैन नि त सम्बन्धमा मैले भन्न खोजेको जहाँ पनि जान सकिन्छ लाइफमा, कहीँ गएर अब बस्न पनि सकिन्छ, तर घर किन अहिले बनाउने हतार छैन भने हो।
ओके, तपाईँ कसैलाई वेट चाहिँ गर्दै हुनुहुन्छ होइन? नेपालमा बसेर कोही तपाईँको आफ्नो मान्छे विदेशमा हुनुहुन्छ, उहाँको वेटिङमा हुनुहुन्छ?
मेरो कोही पनि मान्छे विदेशमा हुनुहुन्न, मेरो फ्यामिली बाहेक।
ओके
तपाईँले मेरो सम्बन्धको कुरा, मेरो भनौँ न बोयफ्रेन्डको कुरा गर्नुहुन्छ भने मैले तपाईँलाई भने पनि हालेँ, मलाई लभको कुनै पनि एक्सपिरियन्सै छैन लाइफमा अहिलेसम्म पनि है सिस्टर। सायद सिस्टर
होइन, साथीहरू अब मन पर्ने लाइक गर्ने त भइहाल्छ, प्रपोज त आउँछ धेरै ठाउँबाट होइन, तर त्यो अब प्रपोज आयो भन्दैमा उसँगै अब त्यस्तो सम्बन्धै राखेर हिँड्ने त्यस्तो चाहिँ छैन।
फ्युचरै भयो।
ऊ कामलाई मात्र बढी फोकस गरेर हुन्छ।
ओके,
पढाइमा पनि राम्रै छ, अब डिग्री जोइन गरेको छ के अरे होइन, पढिरहेछ, राम्रो छ उसको पढाइदेखि लिएर हरेक सेक्टरमा मल्टी ट्यालेन्टेड छिन्, खुसी लाग्छ मलाई।
के बन्ने रहर छ त? कला पेसालाई अलिकति अलग राखेर तपाईँको आफ्नो पर्सनल लाइफ अस्मिता जुरेली चाहिँ के बन्न इन्ट्रेस्ट गर्नुहुन्छ कलालाई छोडेर है?
कलालाई छोडेर अब रेस्लिङ पनि गरिहाल्यो होइन सिस्टर, अब धेरै ठाउँ
अब हाम्रो एउटा तिलिचोमा गेम गर्दैछौँ यो मङ्सिरको 6 गते, खास चाहिँ असोज 25 गते गर्ने भनेको अब हामीलाई यहाँ यता स्पोन्सरको अलिकति लेट भएको कारणले गर्दा अब मेन नै यही हो, गिनिज बुकको लागि तिलिचो लेकमा गर्दैछौँ।
हजुर।
यसको लागि नै हामी एकदम व्यस्त छौँ। यो सकिसकेपछि अब हाम्रो सल्लाह अनुसार अब हामी एउटा राम्रो कभर हल बनाउँछौँ, टिभी सो गर्छौँ, धेरै धेरै गेम पनि गर्दैनौँ, वर्षमा एउटा दुइटा गर्ने प्लान छ हाम्रो।
ओके
त्यही हो। अब रेस्लिङलाई टु बी कन्टिन्यू राख्थेँ, फ्युचरमा मलाई एकदम पोलिटिक्समा इन्ट्रेस्ट छ।
ओके, कुन पार्टीलाई चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ?
पार्टी त खोलाउनु मिल्दैन, कुन पार्टीमा गइन्छ भनेको थाहा हुँदैन, तर जस अब बिस्तारै एज ढल्किँदै गएपछि गर्ने भनेको के भन्दा पोलिटिक्स नै हो होइन। किनभने हामी जस्तो युवा पुस्ताहरू जानु पऱ्यो नि त, हाम्रो एक्सपिरियन्स, हामीले देखेको समाज, हामीले देखेको राष्ट्र, हामीले देखेको त्यो अभाव चिजहरू त हामीले त केही गर्न आउने हो नि त हामी जस्तो व्यक्ति त भन्ने सोच हो। अरू त त्यस्तो खासै केही पनि छैन। अनि अर्को चाहिँ रेखाको बिहे हेर्ने रहर छ मलाई।
ओके, तपाईँ दुईजना मध्ये कसको चाहिँ बिहे अगाडि हुन्छ, रेखा दिदीको कि अस्मिता दिदीको?
एउटै टाइपको छ खोइ, म थाहै छैन मलाई। ऊ पनि करियर फोकस, म नि करियर फोकस। उसलाई पनि अरू कुरा भन्दा पनि ड्रेस लाउने, यो लाउने त्योमा सोखिन, म नि त्यही हो। त्यो केटा भन्दा नि बढी हामी अरू कुरामा फोकस हुन्छ क्या, त्यो थाहै छैन, जे नि हुनसक्छ।
उसलाई हेर्नु न, ऊ कस्तो दुःख लाग्यो है।
लास्ट त्यही त म त्यही सोध्दै थिएँ, बिचमा
सङ्गत छ नि त उसको
एकदमै धेरै तपाईँ रिजर्भ पनि बस्नुभयो, किन हो खासमा?
नै यत्तिकै यत्तिकै। किन भन्दाखेरि अब सानो उमेरदेखि धेरै कामहरू पनि गरियो, अनि मिडियामा पनि लाग्यो, आइयो पनि। अनि त्यो एउटा यस्तो हुन्छ कि त्यो आफूले सोचे जस्तो नभएपछि त्यो एउटा छुट्टै आफैमा खुसी खोज्न थालिँदो रहेछ क्या। अरूबाट खुसी नपाएपछि आफैमा खुसी खोज्न थालिँदो रहेछ। त्यो भएर पनि एक्लै एक्लै बस्यो। त्यस्तो रिजर्भ हुनुको कारण त्यो भयङ्करै केही भएर होइन, जस्ट म आफैलाई टाइम दिइरहेको थिएँ।
किन केही कुराले गर्दाखेरि चाहिँ एकदम तनावमा अथवा त्यो डिप्रेस टाइपको भइरहेको थियो र तपाईँलाई?
त्यस्तो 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 त त्यस्तो त त्यो एक त्यो पनि मान्छेले धेरै भन्यो, तर त्यस्तो केही पनि थिएन रिजन।
धेरैले केही पनि भन्थे नि होइन, रेखा चाहिँ डिप्रेसनमा छ भनेर पनि
जस्ट म आफूलाई नि म के हो भनेर खोजिरहेको थिएँ क्या, जस्तै भएर आफूलाई टाइम दिइरहेको थिएँ।
पाउनुभयो आफैमा खोजेको रेखा
पाइसकेँ पाइसकेँ हजुर।
पाइसक्नु भयो है। अब चाहिँ के गर्नुहुन्छ तपाईँ? अब जस्तो सामाजिक सञ्जालमा तपाईँलाई यति धेरै दर्शकले रुचाउनु भएको छ, सिरियसली नै तपाईँले सानैदेखि एकदमै राम्रो काम पनि गर्नुभयो होइन, बिचमा तपाईँको चर्चा परिचर्चा एकदमै धेरै पनि भयो र अहिले पनि तपाईँ आफै भ्लग गरिराख्नु भएको छ, म्युजिक भिडियो सायद गरी पनि राख्नु भएको छ, त्यो हामीले देखि पनि रहेका छौँ। के छ अब चाहिँ हामीले रेखालाई कुन रूपमा देख्न पाउँछौँ?
यही रूपमा देख्न पाउनुहुन्छ, किनभने त्यस्तो मेरो ह्युज यो गर्ने त्यो गर्ने भन्ने प्लानिङ केही पनि छैन। जस्ट उसले अघि भने जस्तो लाइफ चलिरहेको छ, आफूमा खुसी छौ, आफूले गरेको कामप्रति एकदम सन्तुष्टि प्राप्त गरिरहेको छु। अनि त्यही नै हो। अब त्यो मिडियामै देखिनुपर्छ, मिडियामै आउँदा मात्रै सक्सेसफुल भएको भन्ने हुँदैन कि म एउटा खुसी हुनु पनि सक्सेस हो। सो म खुसी छु, so that I am successful in my life, त्यही नै हो।
ओके, अब अन्तिम अन्तिममा छौँ, सबैलाई एकदमै धेरै धन्यवाद भन्दै अब अस्मिता दिदी गायिका हुनुहुन्छ, अब नायिका पनि हुनुहुन्छ, दिदी पनि गायिका हुनुहुन्छ, उहाँहरू सबैजना गीत गाउन सकिहाल्नुहुन्छ। सो एउटा गीत सुन्न पाउँछ होला,
मलाई यो मात्र हुन बाँकी छ दिदी, अब म यो पनि
एउटा गीत सुन्छौँ होला दिदी,
मेरो गीत कुन सुन्नुभएको छ तपाईँले?
हाम्रो दुर्गेश दाईसँगको गीत
मासु मासु भ्याएको त सुनेको छ?
कि कुन अरे?
पुरानो गीत सुनेको छ?
होइन, अब अहिले नयाँ छ त,
अहिले नयाँ कुन अरे?
अहिले एकदमै धेरै ट्रेन्डिङमा थियो नि तिम्रो रिसेन्टली एउटा,
अहिले त्यही त के कुन पो थियो त्यहाँ मैले नि त नि जुन पाए नि भइहाल्यो।
उसको कति धेरै गीत अहिले धेरै चल्यो त।
पलसँग थियो नि एउटा
पलसँग
ए त नि हौ, मटक्क
मटक
त्यो भाइरल गीत हो नि।
यो गीतको सुरुवात कसरी हो?
गजल लगाउन मन छ। ओके,
को छ र यहाँ तिमी भन्दा राम्रो दुनियाँमा, त्यसैले त बस्छौ तिमी मुटुको कुनामा, गरे कि यो छ यो जान मेरै चरण हाय हाय मटक मटक कमार, हाय हाय कसमै देखिन्छु एक नम्बर।
अनि हाई हाई मार्केट भन्छ नि अर्को।
हो राख्नलाई त यो दिल खाली, मनमा मन मिले बच्छ ताली, सबले राख्छन् किन तिमीलाई टार्गेटमा, मेरो हाई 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 डिमान्ड मार्केटमा, मेरो हाई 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 डिमान्ड मार्केटमा।
उसैले गाएको, उसैले गाएको गीत।
हस् त पानी पनि पर्यो। यहाँ तिनैजनालाई एकदमै धेरै धेरै धन्यवाद र फेरि पनि जन्मदिनको एकदमै करोडौँ करोडौँ शुभकामना। तपाईँको क्राउन यो लगभग 60-70 लाख जतिको क्राउन आज पनि हामीले देख्न पायौँ, एकछिनमा हामी हेर्छौँ पनि होइन, हाम्रो सौभाग्य पनि हो। त्यसको लागि एकदमै thank you so much यहाँलाई।
Thank you, thank you.
Thank you all media कर्मी साथीभाइहरू, thank you.